दिल्लीका नक्कली कम्युनिस्ट हुने, केही पनि हुँदैन।
किन यो खालको धारणा?
जुन देशमा कम्युनिस्ट छ त्यो देश कहिल्यै पनि विकास हुँदैन।
किन कम्युनिस्टसँग चाहिँ तपाईँको यो खालको धारणा छ?
कम्युनिस्ट जीवित हुन्जेली त सक्छ, मरेपछि पनि धोका दिन्छ कम्युनिस्ट। संसारमा गरिब देशमध्ये 30वटा देश कम्युनिस्टले नेतृत्व गरेको छ, व्यवस्थै भ्रष्टाचारी बनाइदिएको छ। त्यस्तो सिङ्गापुर जस्तो बनाइदिने नेताको फोटो राखेर बिहान बिहान एक एकवटा अगरबत्ती बाल्नलाई मलाई कुनै हिचकिचाहट छैन।
भगवानै उनीहरू हुन्थे।
हुन्थ्यो त।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले एउटा निर्णय सार्वजनिक गरेछन् कि रासोपाका नेताहरू अब 5 दिन सार्वजनिक बसमा यात्रा गर्ने भनेर। तपाईँले पनि हिजो एउटा पार्टी नै चलाएर आउनुभएको, रासोपाको यो स्टन्ट प्रचारबाजी अथवा के हो? अब 5 दिन उनीहरू सार्वजनिक यातायातमा भेटिन्छन्।
अब संसद सदस्यको काम सार्वजनिक यातायातमा चढेर सस्तो लोकप्रियता आर्जन गर्ने काम होइन। उहाँको काम सरकारका नीति नियम, प्रधानमन्त्रीले गरेको भ्रष्टाचारका कुरा, सरकारले गरेको भ्रष्टाचारका कुरा, नेपालमा रोजगारी सृजना नभएका कुरा, उद्योग धन्दा नखोलेका कुरा, कृषिमा आत्मनिर्भर नभएका कुरामा नीति नियम बनाउने, सरकारको ध्यान आकर्षित गर्ने काम भएर काम गर्नुपर्ने मान्छेले सस्तो लोकप्रियताका लागि बस चढेर हिँड्ने यस्तो चाहिँ तपाईँको नाटकदार भन्नुहोस् न।
नाटकै गरेको हो यो,
यो त नाटकै हो त, अरू के हो त?
जनताको समस्या बुझ्नलाई घर घर हिँडे अरे।
त्यही काम हो त, त्यही काम हो। घर घर हिँडेर बसमा पढेर समस्या बुझिँदैन, समस्या चाङ छैन। सामाजिक सञ्जाल र पत्रपत्रिका पढ्दा समस्या देख्नुहुन्न। नेपाली जनताले नेपालमा रोजगार पाएको छैन, त्यो बुझ्नलाई बस चढ्नु पर्दैन। नेपालका विद्यार्थी नै नेपालमा पढ्न पाएको छैन, जम्मै बङ्गलादेशदेखि लिएर संसारमा जानुपर्छ, त्यो कुरो थाहा पाउनलाई बस चढ्नु पर्दैन। यो सस्तो लोकप्रियता, अरू केही सिद्धान्त छैन। मनरो डक्ट्रिन छ उनको संसद, मनरो डक्ट्रिन अन्तर्गत भारतको इच्छा पुरा गरिदिनुपर्छ भनेको राजा ज्ञानेन्द्रलाई बङ्गलादेशमा मनमोहन सिंहले भुटान बन भनेको त्यही मानिदिनुपर्छ भनेको न मनरो डक्ट्रिन। अब यी मनरो डक्ट्रिनवाला मान्छे उनका सभासद छन्, जनताले यस्तैलाई भोट हाल्छन्। अब ऊ चाहिँ सस्तो लोकप्रियताका लागि बस चढेर हिँड्ने, भोलि पैदल यात्रा गर्ने भन्लान्। हिजो बनो त नारायणघाटबाट बुटवलसम्म उहाँले पैदल यात्रा गरेका थियो, बनो त सडक मान्छेले हिँड्न पाए त। त्यो त सरकारमा का सम्बन्धित पदाधिकारी, ती ठेकदार, तिनीहरूलाई दबाब दिएर के गर्नु? बरु त्यो सडकको जो जिम्मेवार मान्छे क्या हो त्यहाँ गएर भोक हडताल गर न, त्यसपछि चाहिँ त्यो ठेकदारले अथवा सरकारले त्यसको कुरो सुन्छ। त्यसो भए त जम्मै जम्मै चाहिँ भोलिदेखि भनेरला लौटी मात्रै लाएर हिँड्छु भन्लान्, जनताको एकदम दुःख देख्नका लागि लौटी मात्रै लाएर हिँड्दा
जनताले कपडा लगाएको छैन, हामी नि कपडा नलाउने
नलाउँ भन्ने। यी के हो भने यो जनतालाई भ्रम सिर्जना गर्ने सस्तो लोकप्रियता र यहाँ के हो भने स्टन्टबाज भन्छ यसलाई।
होइन। अनि नेताहरूले बस चढ्नु यति ठुलो विषय हो कि होइन त?
उहाँकै नामै हुनुहुन्छ। अब किन निर्णय गरे जनता झुक्क्याउने खेल हो। उही माओवादीले, पुष्पकमल दाहालले रोल्पामा भारतसँग सुरुङ युद्ध लडौँ, अमेरिकन विस्तारवाद र भारतीय साम्राज्यवादले हाम्रो देशको राष्ट्रियता खतरामा छ, सुरुङ युद्ध लडौँ भने जस्तै हो।
होइन। अनि आजको दिनसम्म शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल कोही कसैले सार्वजनिक यातायात चढेका छन् 5 दिन, उनीहरूले पनि चढेर देखाउन् नि भन्न थालिरहेछन् उनीहरू।
अन्ततोगत के रहेछन्? यो टन्टबाज हो नि त, टन्टबाज हो। हिजो गृहमन्त्री हुँदादेखि नझाड्या त, अहिले कति वर्ष कति भयो, एक वर्ष त जान्छन् संसद भएको होला, अरू कुनै धन्दा सिद्धान्त छैन, जम्मै झुटको खेती छन्। अनि सडक बस चढेर हुन्छ के? यो त मैले गजब नबुझेको नेपालका नेताको कुरो। बस चढेर के बुझिन्छ, बुझ्न बाँकी छ र? आर्थिक अवस्था समाप्त छ, देशमा भ्रष्टाचारलाई कारबाही हुँदैन। यसो चाहिँ तपाईँको किसानले दुधको पैसा चाहिँ 65 रुपियाँमा किनेको 90 रुपियाँमा बेच्दो रहेछ, दुधका पैसा पाउँदैनन्।
त्यो पनि डिडिसीले।
डिडिसीले सरकारी कम्पनी, त्यसमा कुनै चिन्ता छैन। यो सस्तो लोकप्रियता र जनतालाई भ्रम सिर्जना गर्न खोज्ने हुन्।
भोलि अमेरिका जाँदा म एकदम पानी जहाज चढेर पैदल यात्रा गरेर जान्छु भन्ला। अब यस्ता पनि यस्ता मान्छेलाई नेता बनाएपछि हुन्छ के यो देशमा?
अनि यो खालको यदि भ्रमै सिर्जना गर्न खोजिएको हो भने यसलाई जनताले चाहिँ कुन रूपमा लिन्छन्?
अब जनताले नाटकदारको रूपमा लिन्छन्।
किन नाटकै गरिएको हो?
नाटक के हो, नाटकै त हो नि। कहिलेकाहीँ प्रचण्ड भन्छ नाटकै हो भन्छ नि, त्यही नाटक गरेका जनतालाई भ्रम सिर्जना गर्ने। रवि लामिछाने र उनका पार्टीका मान्छे बस चढेर हुन्छ के?
अनि यो 5 दिन मात्र चाहिँ किन निर्णय गरेछन्?
रोजगारी पाउँछ?
7 दिन अथवा 1 महिना अथवा 1 वर्ष?
त्यो चाहिँ त्यसैलाई त्यो चाहिँ त्यसैलाई सोध्नुहोस्, जसले निर्णय गरौँ त्यसैका हनुमान होलान्, त्यसका पार्टीका घन्टीवाला कार्यकर्ता होलान्, त्यसलाई सोध्नुहोस्। त्यसको जवाब म रवि लामिछानेको पार्टीको प्रवक्ता पनि होइन, रवि लामिछानेको प्रवक्ता पनि होइन, उसैको पार्टीको प्रवक्ता छ नि, त्यही प्रवक्तालाई सोध्नु न तपाईँले।
होइन, मैले जान्न खोजेको चाहिँ 5 दिन मात्र निर्णयले चाहिँ हुन्छ के क्या?
किन गरे त के खोइ त त्यही सोध। मैले पनि तपाईँ र मेरो कुरो फरक्कै भयो। जनतालाई भ्रम सिर्जना गर्ने, अनि चाहिँ लटालट सहकारी खाइदिने, अनि बसमा चढेँ भन्ने, यी जम्मै के हो भने नाटकदार हुन्। यी चाहिँ तपाईँको कसका कठपुतली हुन्, मालिकले त्यही भनिदिएको छ त्यही गरे।
अनि चित्रबहादुर केसी सधैँ जसो सार्वजनिक यातायातमै हिँड्छन्, उनको कहिल्यै प्रचार पनि गर्दैनन्, चासो पनि हुँदैन, मतलब पनि छैन। यी रासोपाको चाहिँ नेता कार्यकर्ताहरू यसो चढे भन्ने साथै सामाजिक सञ्जाल ए भनेर किन कुर्लिन्छ?
यी भेट छन् नि त तपाईँको ती घन्टीका साइबर च्याल सस्तो लोकप्रियतालाई जनतालाई भ्रम सिर्जना गर्ने हो। ती जम्मै जनतालाई कार चढ्ने बनाउन, जम्मै पैदल यात्रा हिँडेर म पैदल यात्रा गरेँ भन्लान्। मैले अघि भने नि देशका डङ्गुर समस्या छन्। यी उद्योग बेचेकालाई कारवाही गर भन्दैन, ललिता निवासलाई कारवाही गर रवि लामिछाने भन्दैन, गिरिबन्धुलाई कारवाही गर रवि लामिछाने भन्दैन। हिजो त मन्त्री त भयो नि 6-8 महिना कति, के गरे त यिनले? यिनी अनि बसमा सार्वजनिक बसमा हिँडेर अनि जनतालाई भ्रम सिर्जना गर्ने के हुन्छ बसमा हिँडेर? भोलि लौटी मात्रै लाएर हिँड्लान्, भोलि यिनीहरू नाङ्गै हिँड्दैलान्, जनताले दुःख पाएको कारणले हामीहरूले नाङ्गै हिँडे भन्लान्। यसको केही औषधि छ? यस्ता नाटकदारसँग जनता सचेत हुनुपर्छ। यी चाहिँ के हो भने नाटक देखाउने, अनि चाहिँ के हो भने देशमा चाहिँ मोनरो डक्ट्रिन लगाइदिने, अनि भारतको चाहिँ ल जे गर्दैन पनि म गरिदिन्छु, मलाई चाहिँ प्रधानमन्त्री बनाइदेऊ भनेर चाकडी गर्ने। उनकै मुकुल छ, छँदैछ, मोनरो डक्ट्रिन बोलेकै हो उनले। चाहिँ सोडी वाग्ले हिजो संसदमा कता बोलेछ अरे मोनरो डक्ट्रिन उच्चारण गर्न नजान्नेले।
स्वर्णिम वाग्ले
उसले त विदेशी पैसाले पढाएको छ, ठुल्ठुला युनिभर्सिटीमा पढेको छ, विदेशीको एजेन्ट होला, राम्रो अङ्ग्रेजी जान्ला। अरू नर्मल जनता जान्दछन् र जान्दैनन्। त्यसको मर्ममा जानुपर्छ नि। उसले सबभन्दा ठुलो देखेको यो चाहिँ मोनरो डक्ट्रिन भन्ने उच्चारण नगर्ने जान्नेले मोनरो डक्ट्रिनको विरोध कमसेकम यति त निकालिदिए नि। उता त कुनै एउटा सामन्त कम्युनिस्टकी छोरीको होला बिहे, उसका त छोराछोरी पनि नेपाली हुँदैनन् अरे, कहाँ मैले पढेँ थिएँ। त्यसैले यी जम्मै सस्तो लोकप्रियता, जनतालाई भ्रम सिर्जना गर्ने, समस्या एकातिर छ समाधान अर्कातिर खोज्ने। समस्या अर्कातिर छ, भोक हडतालको प्रश्न न। नेपालका नर्स नेपालमा किन पढ्न पाइँदैन त्यो प्रश्न उठाउन। 7वटा हामीसित धान चामल निर्यात कम्पनी थिए, अहिले खाद्यान्न आयात गर्नुपर्छ त्यो प्रश्न उठाउन। नेपालीमा रोजगार किन पाइएन, नेपालीले किन रोजगार गर्न विदेश जानु पर्यो त्यो प्रश्न उठाउन। चाहिने एकातिर छ, अर्का के हो भने सस्तो लोक अरू यो चाहिँ के हो भने सिद्धान्तमा टाट परेपछि अनि मान्छे यस्तै सस्तो लोकप्रियता गर्छ, अनि यस्तै यस्तै गर्छ, यस्तै गरेर यिनीहरू बिदा हुन्छन्। यिनीहरूलाई आउँदो चुनावमा जनताले पत्याउँदैनन्। यी जम्मै नाटकदार हुन्।
मिसन 84 देख्नु होला, हामी देखाउँछौँ भन्न थालेको छ।
गरे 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 भइगयो नि त, फाइल खोलिहाले जम्मै। अनि यो निर्मला पन्तको अपराधी पनि थुन्निहाल्यो, गिरिबन्धु पनि थुन्निहाल्यो मुन्ता, अनि कृष्णबहादुर महरा पनि थुनैमा छ अरे, अनि बाँसबारीको चाहिँ के विनोद चौधरी कि अशोक चौधरी पनि थुनमै छ अरे।
अब खैर उनीहरूले जे जति
यस्ता यी नाटक।
मत पुगेन रे क्या, अलि सिटै पुगेन, 2/3 भएपछि चाहिँ भन्छ।
अनि सिट पुगेपछि त अनि लगेर युक्रेन बनाइदिने होला, अनि सब जनतालाई अनि बसमा चढाइदिने होला, अनि बहुमत पुग्यो भने पैदल यात्रा चाहिँ बन्द हो। यस्ता यी बेकार कुरा यी कुरो।
अनि यो पुरानो राजनीतिक दलहरू जुन हिसाबले अहिले सत्ता गठबन्धन भने ल भल यो नयाँले त गरेन, यहाँ कैयन अघि तपाईँले भन्नुभयो ती कैयन काण्डहरूको कुनै छानबिन हुँदै आउँदै, कुनै नेतालाई डिसमिस गराउँदै, कुनै छोड्दै के गर्दै, हामीले त पक्रेकै हो नि, अदालतले छोडिदियो भन्दै तर्क गर्दै उनीहरू पनि बचे होलान्। अहिले आएको यो सरकार यो सरकारले गरेको अब सुरुवाती छनक, मर्निङ सोच the day भनिन्छ, यसले चाहिँ केही त्यस्तो छनक ल्याएको छ कि यो चाहिँ
केही पनि हुँदैन। हुने बिरुवाका चिल्लापात। केपी शर्मा ओली चारचोटि, तीनचोटि भए, चारचोटि प्रधानमन्त्री भए। अब दुई चारवटा कहाँ कहाँ भ्यू टावर बनाइदिन्छन्, यिनमा जन्मस्थलमा पनि बनाउँछन् अरे। अनि कम्युनिस्टले भ्यू टावरमा बसेर के हेर्छ? गरिबले दुःख पाएको हेर्छ, गरिबले अन्याय अत्याचार भएको हेर्छ।
स्टन्टबाजी गर्दैनौँ हामी भनिराख्नु भएको छ प्रधानमन्त्री।
अनि त्यो चाहिँ त्यो भ्यू टावर बनाएको चाहिँ के हो नि? अनि त्यसमा भ्यू टावर के भयो भन्दाखेरि गिटीवालाले काम पायो, बालुवावालाले काम पायो, सिमेन्टीवालाले काम पायो। अनि यी आचार्य छन् नि तपाईँको हरिवंश, हरिवंश र केपी शर्मा ओलीमा फरक के भयो? यो प्रश्न चाहिँ उठाउ न। तिम्रो संसद सदस्य जनताले संसदमा झापामा भ्यू टावर बनाएर त्यहाँका जनतालाई के फाइदा भयो? त्यो भ्यू टावरले कतिवटा ठाउँमा पक्की पुल बन्थ्यो, अहिले पहाडतिर पक्की पुल नभएको कारणले मान्छे मरिरहेको छ। अस्ति एउटा चाहिँ तपाईँको खच्चड चाहिँ तपाईँको झोलुङ्गे पुलमा जाँदा मरे खच्चड, त्यस्ता ठाउँमा पुल बनाइदेऊ न, त्यो चाहिँ यिनलाई समस्या छैन। अनि उसले अहिले केपी शर्मा ओली फेरि पानी जहाज र रेलतिर लागेका छन्। अस्ति कता सामाजिक सञ्जालमा देखेको थिएँ, पानी जहाज कार्यालयमा त दिउँसै तास खेलेर बस्दा रहेछन्, धन्दा केही पनि छैन। यो चाहिँ प्रश्न उठाउनु पर्ने, यो व्यवस्था असफल भयो, कस्तो व्यवस्था चाहिने त्योमा प्रश्न उठाउनु पर्ने। 8वटा राष्ट्रपति यो देशमा किन चाहिए, 8वटा प्रधानमन्त्री किन चाहिए, 886 संसद किन चाहिए, त्यो प्रश्न उठाउनु पर्ने ठाउँमा अनि रमाइलाका लागि जनताले दुःख पाएका छन् भनेर त्यो जनतालाई गिज्याएको हो यिनीहरूले।
अब यो एउटा उनीहरूको परिस्थिति। सरकारको पाटोमा चाहिँ हेर्दा बालकृष्ण सर, जस्तो प्रधानमन्त्री यो देशमा बन्नासाथ भारततिर दौडिहाल्ने अथवा भारत भ्रमण पहिलो प्राथमिकतामा रहने चलन थियो। पुष्पकमल दाहालले पहिलोपटक प्रधानमन्त्री बन्दा त्यो चलन तोड्ने, चाइनातिर जाने भनिदिए, पछि सबभन्दा बढी ओहो यो त गल्ती गरिरहेछ भन्ने निष्कर्ष निकाले, के गरे, त्यस पछाडि अहिलेको परिस्थिति तपाईँ जानकारै हुनुहुन्छ। अहिले चाहिँ केपी शर्मा ओलीको यो दुई तिहाईको सरकार बन्दै गर्दाखेरि पनि यो सरकारको पहिलो प्राथमिकता भारत परेन अथवा भारतले नै चासो दिएन र थाइल्यान्डतिर हुन लाग्यो
यो चाहिँ थाइल्यान्डमा पनि भारतका प्रधानमन्त्री मोदीसँग भेट हुन्छ नि त, त्यो टाइम दियो होला यसलाई, त्यतै भेटौँ भनेर।
बिमस्टेक बैठकमा, त्यतै भेटौँ भने।
यिनीहरूलाई त फुर्स
अनि यहाँबाट उता जाने, गार्ड अफ अनर खाने, 2-3 दिनसम्म बस्ने, एउटा जम्बो टोली लिएर जाने चलन थियो नि त।
के गर्नु त, के गर्नु त? अनि त्यो त बेकुफ बनाउँछन्। अनि 1950को सन्धि संशोधन गरेको कति भयो यिनीहरूले? अनि भारतले त केही पनि दिँदैन, 5 पैसा दिँदैन। त्यसैले यो भारत गएन, त्यसपछि बिमस्टेकको मिटिङमा गयो भनेर चाहिँ थाइल्यान्ड गयो, बेकार कुरा हो नि। यसले केही अर्थै छैन।
यसको अर्थ छैन,
यो विदेशीले बनाएका नेता हुन्, विदेशीले बनाएको संविधान हो, विदेशीले गरेको व्यवस्था हो।
होइन, यसको अर्थ छ हो। मैले यहीँनिर बालकिन सर, विदेशीले बनाएको सरकार हो भने त्यो त सबभन्दा बढी दक्षिणी छिमेकीले लाग्छ।
बोलान होला नि त,
किन बोलाने यहाँ चासो यही
बोलान होला, के होला थाहा छैन। अब त्यही भए उसले बनाइदिया होइन, चुचे नक्साको बदला लिँदैछ होला, नबोलाइदिकन जानु त मिलेन नि।
हो। अब यहाँ अहिले नै यी सरकारकामा रहेका व्यक्तिहरू कहिले केपी शर्मा ओली म एक साता अगाडि नै राजीनामा दिन्छु 2 वर्षको भन्छन्, गगन थापाको आफ्नै रिमार्क्स छ, अरू नेताहरू चाहिँ नि यो सरकार पुरै अवधि यस्ता खालका बनेको छैन सरकार, यसको आयुको विषयमा किन सुरुमै चर्चा टिका टिप्पणी?
यो के हो नि, यो संविधानको समस्या हो। यो मैले तपाईँलाई हरेकचोटि भनेको छु, साधन खराब भएपछि, संविधान खराब भएपछि सरकारको स्थायित्व हुँदैन। यो संविधानमा सरकारको स्थायित्व नहुने संविधान तपाईँले बनाएको कि मैले बनाएको? बनाएको त यिनीहरूले नै हो नि। अनि किन यस्तो संविधान बनाएको यिनीहरूले त? 10 वर्ष लाएर विकासका पैसा भुटेर सबभन्दा महँगो संविधान नेपालको। सिङ्गापुर हुन्छ भने होइन संविधान सभा भएपछि, स्विजरल्यान्ड जस्तो बनाइदिन्छौँ, सबका रोगका थुमन्तर हुन्छ भनियो, भयो त। हावाईमा तपाईँको नीति खराब छ, तपाईँको चाहिँ युरोपियन युनियनले नेपालको कालो सूचीमा राखेका छ, के केमा कालो सूचीमा राखेको, के के सुधार गर्नु पर्यो त्यसमा कसैको चिन्ता छैन। जम्मैको चिन्ता छ भ्रष्टाचार कहाँबाट गर्न पाइन्छ, यो हो नि देशको चिन्ता। तर रवि लामिछाने र स्वतन्त्र पार्टीले एक शब्द बोलेको छ गिरिबन्धु? छैन। महाकाली बेचेको बोलेको छ? छैन। अनि क्यान्टनमेन्ट बोल्या पनि सुनेको छैन। अनि अनि बाबुरामले भने प्रचण्डको त्यो क्यान्टनमेन्टको कुरो रवि लामिछाने र यिनका सोनिङ वागले किन बोल्दैनन्? संसदमा त्यही बोल्नलाई तलब भत्ता दिएको होला, अनि त्यसको लागि बस चढ्नुपर्छ, अरू धन्दा नभएपछि बस चढेर हिँड्ने। त्यसैले यो प्रणाली असफल भएपछि केही हुनेवाला छैन। ऊ आयो नि त कुलमानलाई र कुलमानका मान्छेलाई हटाएर अब पैसा खाने अड्डा त सबभन्दा ठुलो अहिले एयरपोर्ट भन्जारभन्दा विद्युत प्राधिकरणबाट बढी पैसा आउँछ अरे। अनि पैसा आउने ठाउँमा त सालाजी राख्नु पऱ्यो, सालाजी राख्न
अहिले कुलमानलाई त प्रधानमन्त्रीसँगको खटपटपछि अख्तियार सिआइबी सबै लगाइदिएर भएर निकाल्ने प्रपोजल लाग्यो।
हो। अब लगाइदिएर नलाग्ने छ भने त कसरी लाग्छ त? कुलमानले अख्तियारमा अकुत सम्पत्ति कमाएको छैन, कुनै गैर कानुनी काम गरेको छैन भने लगाइदिएर अख्तियार लाग्छ र? उनले पनि माल कमाएको भए लाग्छ, स्वाभाविक हो। अब भने नमानेपछि त एक एकवटा अडङ्गा हालिदिन्छन् यिनीहरू, त्यो पनि स्वाभाविक हो। अनि कस्तो व्यवस्था ल्याएका छौँ त हामीहरूले? हामीहरूले कस्तो संविधान बनाएका छौँ त? अनि कस्ता नेतालाई जनताले भोट हालेछौँ त? यस्ता भन्नुहोस् त। यदि कुलमानले राम्रो काम गरेको भने किन हटाउने? कुलमानले भ्रष्टाचार गरेको भने किन कारबाही हुँदैन? चाँडोभन्दा चाँडो कारबाही हुनुपर्छ। अब त्यो कुलमानलाई हटाएपछि आउने सालाजी होलान्, अनि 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 केपी शर्मा ओलीका सालाजीले विद्युत प्राधिकरणमा गएपछि हुन्छ कि हुँदैन? यो जम्मै भ्रष्टाचारको खेल हो। विद्युत प्राधिकरणमा दैनिक रूपमा अरबौँ भ्रष्टाचार हुन्छ। त्यति ठुला ठेक्का छन् त्यहाँ, ठेक्कामा 10% त निर्विवाद हो। अनि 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 त्यो निर्वाचन आयोगको आयुक्तमा कस्ता मान्छे संवैधानिक परिषदले सिफारिस गर्दो रहेछ? आपराधिक ब्याकग्राउन्डका, दुईटा नागरिकता र दुईटा चाहिँ पासपोर्ट हुने त संसदको सभामुखै छ, के अरे सचिवै छ, महासचिव। अनि महाकाली बेच्ने त सभामुखै छ। अर्का पनि अहिले महाकाली बेच्ने पशुपति शमशेर गएका छन्, यी पनि महाकाली बेच्ने मान्छे हुन्। महाकाली बेच्ने शेरबहादुरै छ सरकारमा। हिजो दुईजना मन्त्री आएका अरे, दुईजनामा एकजना चाहिँ ट्र्याक्टर चलाएर 6 महिना जेल भर्सेकोलाई माफी दिएको रहेछ विद्या भण्डारीले। अर्को एकजना ब्याङ्किङ कसुरमा ब्ल्याकलिस्ट भएका मान्छे रहेछन्। ब्ल्याकलिस्ट भएको मान्छे त चुनाव लड्न पनि पाउँदैन।
अनि कसरी आयो त?
ब्ल्याक अनि अनि आयो त त्यसले पैसा दियो सिद्धियो। त्यो मन्त्रीको भाउ 10 करोड अरे, के कान्छा के भन्ने मान्छे रहेछन् रामेछापका। तिनलाई जम्मै सचित्र चिन्ने मान्छे मसित सम्पर्कमा आयो। त्यसले के भन्छ भने यो त पैसाको मन्त्री हो। जुन देशमा मन्त्री पैसामा बिक्छ, जुन देशमा न्यायाधीश पैसामा बिक्छ, जुन देशमा तपाईँको निर्वाचन आयुक्तलाई चाहिँ संवैधानिक परिषदले अपराधी हाल्छ, अनि त्यो संवैधानिक परिषदको औचित्य बाँकी रह्यो त? कस्ता मान्छे हामीहरूले राखेका छौँ? 7 जना मान्छे त्यसका ठुला। अनि रवि लामिछानेको उपसभामुख पनि इन्दिरा राणा, अनि त्यो बलात्कारीलाई चाहिँ तपाईँको निर्वाचन आयुक्त नियुक्ति गर्ने को सभा? यो स्वतन्त्र पार्टी होइन, एमाले होइन, काङ्ग्रेस होइन। अनि यिनीहरूले के हो भने अपराधी अपराधी खोजेर अपराधीको मित्र अपराधी, अपराधी नभएको मान्छेलाई त उहाँले देख्दै देख्नुहुन्न। त्यसैले यो अपराधीले बनाएको व्यवस्था हो, अपराधीले बनाएको संविधान हो, अपराधीलाई संरक्षण गर्न आएको व्यवस्था हो। भए त सबै नेपाली उही भन्नु नि, बिहान कथा म पढ्दै थिएँ, एकदम जम्मै गरेको त नेपालीलाई एकदम सम्पन्न बनाउन अरे, महाकाली पनि बेचेको सम्पन्न बनाउन होला, गिरिबन्धु खाएको पनि सम्पन्न बनाउनलाई। किन गिरिबन्धु खाएको भनेको नेपालीलाई सम्पन्न बनाउनलाई। क्यान्टन पनि किन खाएको? नेपालीलाई सम्पन्न बनाउनलाई। सुत्या ठाउँमा किन टाउको काटेको? नेपालीलाई सम्पन्न बनाउनलाई। हेर्नुहोस् है, गजबको छ सिद्धान्त। जे पनि नेपालीका लागि, भट्टाचार गरेको पनि नेपालीका लागि, 17,000 मारेको पनि नेपालीका लागि, जम्मै अपराध गरेको पनि भुटानी किन बनाएको? सम्पन्न बनाइदिने अमेरिका नेपालीलाई पठाइदिएर सम्पन्न नेपाली, सब सुखी नेपाली सम्पन्न के भन्ने छ नि केपी शर्मा ओलीको न सुखी समृद्ध नेपाल।
समृद्ध नेपाल, सुखी नेपाली।
गिरिबन्धु किन खाएको? समृद्ध नेपाल। महाकाली किन खाएको? समृद्ध नेपाल बनाउन। गिरिबन्धु यो भुटानी शरणार्थी किन बनाएको? समृद्ध नेपाल बनाउन। अनि जम्मै समृद्ध, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 886 संसद किन राखेको? समृद्ध नेपाल। आर्थिक स्थिति चाहिँ दिनादिन तल झर्दैछ, दैनिक रूपमा रोजगार नपाएर शिक्षा पनि सिद्ध्याएको भनेको समृद्ध नेपाल बनाउनलाई। किन मान्छे मारेको? समृद्ध नेपाल बनाउनलाई। अब त समृद्ध त अब पुग्यो, अमेरिका छेउछाउ पुगिसक्यो होला। कता कता केपी शर्मा ओलीको बोलाइ सुनिन्छ, ए हामीहरूले रेकर्ड कति राखेका छौँ, कति राखेका छौँ।
हो, पक्का रेकर्ड वर्ल्ड चाहिँ ग्रिनिज बुकमा रेकर्ड चाहिँ नेपालीले धेरै ठाउँमा राखे, किनभने संसारमा 17,000 मार्नेलाई जनताले भोट पनि हाल्दैनन्, हाइज्याकरलाई पनि हाल्दैनन्, टाउको काट्नेलाई पनि हाल्दैनन्। ग्रिनिज बुकमा त पक्का धेरै रेखाइसके। अरू संसारमा यस्ता अपराधीलाई जनताले भोट हाल्दैनन्, नेपालमा हाल्छन्। त्यसैले यो के हो भने ठ्याक्कै राम्रो कथा चाहिँ पशुपति शर्माको गीत, लुट कान्छा लुट, अरू देशमा पाइँदैन, यहाँ नेपालमै छ छुट, छुट बनाइदिने संविधान छ।
होइन, यो सरकारले अब त्यो अघि नै पनि भने स्टन्टबाज गर्दैन, काम गरेर देखाउँछ, संविधान संशोधन गर्छ, थ्रेसोल्ड चाहिँ 10% पुर्याउँछ, यी खालका कुराहरू गरे।
हो राम्रो। अनि उद्योग चाहिँ खोल्दै खोल्दैन, नेपालीलाई रोजगारी चाहिँ दिन्छ दिँदैन, शान्ति सुरक्षा चाहिँ दिन्छ दिँदैन, अनि गिरिबन्धु खानेलाई चाहिँ भ्रष्टाचार गर्छै गर्दैन, अनि ललिता निवास खानेलाई मुद्दा हाल्छ कि हाल्दैन? त्यो चाहिँ हाल्दैन। त्यो चाहिँ हाल्यो भने त समृद्ध नेपाल हुँदै हुँदैन नि। सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपाली, गजब छ। जे भनिदिए पनि हामी पत्याउन तयार छौँ। नेपाली जनता भाट छँदैछन्, जे भन्यो भने गजब गजब भन्यो भनेपछि गाउँका एकदम झोलेले ताली बजाइहाल्छन्। त्यसैले हुन चाहिँ केही पनि हुँदैन,
यो 2/3 सरकारबाट केही पनि हुँदैन।
केही पनि हुँदैन। भयो अहिलेसम्म के हुन्छ? काम नलाग्ने संविधान संशोधन गरेर किन हुन्छ? किन संशोधन गर्न आँटेको? भ्रष्टाचार गर्नलाई अप्ठ्यारो पऱ्यो। पत्रकारले लेखिदिए, बोलिदिए, स्वतन्त्र बुद्धिजीवीले पनि बोलिदिए, मुख थुन्नु पऱ्यो, बोल्न नदिनु पऱ्यो। जनताले पनि यो प्रश्न उठाउन थाले। हेर्नुहोस् त, 2 नम्बर प्रदेशमा काठमाडौँ 3 नम्बर प्रदेशमा उद्योग बन्द गरेर हामी मन्त्रीको क्वार्टर बनायौँ।
यो सरकार ती स्वीकारेकै छन्।
बागमती प्रदेशमा उद्योग बन्द गरेर मन्त्री क्वार्टर बनायौँ। तराई 2 नम्बर प्रदेशमा वीरगञ्ज चिनी कारखाना बन्द गरेर हामीहरूले चिनी कारखानामा अदालत बनायौँ। जुन देशमा कारखाना बन्द गरेर अदालत हुन्छ, कारखाना बन्द गरेर मन्त्रीको क्वार्टर हुन्छ, अनि दैनिक 5-6 हजार मान्छे विदेश जान्छ रोजगारका लागि, त्यही देशमा चाहिँ कम्युनिस्टलाई भोट हाल्छ जनताले। त्यसैले मैले चाहिँ संविधान संशोधन गरौँ, जेसुकै गरौँ, यो काम नलाग्ने संविधान, टाले च्यातिएको कपडा जतिसुकै टाल्नुहोस्, त्यसले तपाईँको लाज चोप्दैन।
होइन, प्रधानमन्त्रीले त्यो गियर बदल्नलाई नै के कहिले कुलमान, कहिले ती मनोज केसी, कहिले श्याम गेवाली, यिनीहरूलाई
गियर बदल्नु पऱ्यो नि त, त्यो गियर त आफ्नोतिर ल्याउनु पऱ्यो नि त, पैसा पाइप ल्याउनु परेन, गियर बदल्ने। प्रहरीका पनि गियर बदल्दै हुनुहुन्छ उहाँले, त्यहाँ पनि पैसा खोलै बक्छ अरे प्रहरीमा। केपी शर्मा ओलीको त अन्तिम होला प्रधानमन्त्री चाहिँ अपेक्षा पनि, अन्तिम कार्यकालमा अरबौँ कमाउनु गऱ्यो नि त उहाँले पनि। त्यसैले यो जम्मै पैसाको धन्दा हो, केही पनि हुनेवाला छैन। आफ्ना कार्यकर्ता भर्ती गर्छन्, खान्छन्, लुट्छन्, देशलाई डामाडोल बनाउँछन्। एउटा प्रधानमन्त्री नियुक्ति अरबभन्दा बढी ऋण लाउँदो रहेछ। त्यो ऋणको कहाँ गयो पैसा? 46 सालमा 6,000 कि 8,000 वैदेशिक ऋण भएको, अहिले 85,000 कि 90,000 पुग्यो। त्यो पैसा कहाँ लगानी भयो? कतिवटा उद्योग खोले, कतिवटा मेडिकल कलेज खोले, कतिवटा चाहिँ तपाईँको चाहिँ नेपालमा अन्तर्राष्ट्रिय स्तरको तपाईँको चाहिँ यो ऊ खोले भन्नुहोस् न, सभागृह जस्ता, एकाडेमी जस्ता। राजा महेन्द्रले त्यो एकाडेमी आफ्ना निजी पैसाले नबनाइदिया भए यी कम्युनिस्टले कहाँ गर्थे सम्मेलन? पुष्पकमल दाहाल राजा महेन्द्रको विरोध गर्ने, राजतन्त्रको विरोध गर्ने, त्यही राजाले बनाइदिया घरमा गएर सम्मेलन गर्नुपर्ने।
होइन, वामदेवले त समर्थन गर्न थालिसकेका छन्। राजा महेन्द्र छिटै मर्नु देशको दुर्भाग्य।
त्यो पछि जागिर सकिएपछि, अब अप्पर हाउस पनि सकिएपछि त अब रत्नपार्कमा म लट्ठक हो, फुटपाथमा हिँड्नुपर्छ। अनि अहिले राजा महेन्द्र चाहियो होइन? जिन्दगीभरि त राजा महेन्द्रको विरोध गऱ्यौ नि, गरे के त वामदेवले? रत्नपार्कको बार भत्काए, सुन तस्करी गरे। अहिले सुन तस्करी गर्न नपाउन छोडेपछि अनि राजा महेन्द्र ठिक भए। महेन्द्र ठिक थियो भने किन विरोध गरे? ल्याउन त राजा महेन्द्र चाहियो, संविधान 47 सालको संविधान ल्याउँ, नेपालमा राजसंस्था ल्याउँ भनेर तिमी अप्पर हाउसमा बोल। पहिले भनेको राजाले यो व्यवस्था लिएर शासन चलायो भन्दा हामी जम्मै जेलमा जान्छौँ, किन जाने? भ्रष्टाचार गरेर नै जाने हो जेल। उनकै प्रदीप नेपालले भने खुला मञ्चमा नेपालको सबभन्दा ठुलो सुन तस्कर भनेको वामदेव हो। अनि वामदेवको कुरो गरेर के गर्नुहुन्छ तपाईँ?
यो सरकार चाहिँ 2/3 सरकार लगभग लगभग भनौँ न मत पुगिसकेकै थियो।
धेरैजसो काङ्ग्रेस र एमाले मिल्दै गर्दाखेरि स्पष्ट रूपमा उनीहरूले काम गर्नै सक्ने थियो, 166 67 मत पुग्दै गर्दा। अहिले त्यो नागरिक उन्मुक्तिको त्यो एउटा अघि भनिहाल्नुभयो, ट्र्याक्टर चलाएको व्यक्तिलाई ल्याएर त्यो पनि राज्यमन्त्रीमा किन थुमथुम्याएको हो?
अपराधी चाहिएन यो व्यवस्थामा, पदमा दिन अपराधी मात्रै चाहिन्छ। कृष्णमान प्रधान, ट्र्याक्टर चलाउने अरुण चौधरी, ब्याङ्कको चाहिँ तपाईँको ब्ल्याक लिस्टमा परेको के लामा, जम्मै पद बिक्रीमा गएका हुन्, बिक्रीमा। त्यसले त्यो लामाको छन् नि, यिनको गाउँको मान्छेले मलाई भनेको छ 10 करोडमा शेरबहादुरसँग किनेको यिनको पद। जुन मन्त्री पद बिक्छ यो देशमा, संवैधानिक अङ्ग 10 करोड,
एउटा राज्यमन्त्रीको 10 करोड, एउटा राज्यमन्त्रीको,
एउटा राज्य मन्त्रीको भाउ 10 करोड,
अनि फुल मन्त्रीले
भन्नु होला नि त 25 करोड होला। हरेक पद बिक्रीमा छ। भेट्नुहोस्, हाम्रो सुरेन्द्र केसी भन्छन् हरेक चिज बिक्रीमा छ कि बेविचारमा छ। यो समानुपातिक संसद जम्मै बिक्री हो। एउटा संसद 10 करोडमा किनेको छ, त्यो नाम हामीहरूलाई थाहा छ, जानकारी छ हामीहरूलाई। जुन देशमा पद पैसामा किन्न पाइन्छ अनि सुखी नेपाली सम्पन्न नेपाल भन्ने गजाडीका गफ गर्ने, चाइनाको रेलको चाहिँ तपाईँको पोखरामा रेल इस्यु चाहिँ बस पार्क, अनि घर घरमा ग्यास, अनि त्यसैले सम्पन्न बनाऊ भन्ने हामी बुद्धु नेपाली।
एउटा कुलमानसँग, एउटा चाहिँ डिआइजी मनोज केसीसँग अथवा श्यामलाल गेवालीसँग सरकार किन डराउनु पर्यो र?
पैसा डराएकै होइन, पैसा ल्याउनु परेन, आफ्नो झोले हाल्नु परेन, त्यहाँ साला जे हाल्नु परेन, अरबौँ राख्छ महिना महिनामा पैसा आउँछ विद्युत प्राधिकरणमा, पुलिसमा पनि आउँछ, जम्मै पैसा खाने खेल हो। अर्काले नियुक्ति गरेको छ, पैसा त यसलाई दिँदैन, अनि आफूले नियुक्ति गरेपछि एकमुष्टै बेच्नु पऱ्यो। राजदूत बिक्रीमा छ, हरेक बिक्रीमा छन्।
राजदूत पनि यो 18 जना जो नियुक्त गर्यो त्यो मध्येको एकजना त कता भारत उत्तर प्रदेशको कुन जिल्लाको भारतीय भोटर कार्डसहित सञ्चार माध्यम
राम्रो त त्यो भारत 12 मुद्दै गरेपछि भारततिर कुन ठुलो कुरो भयो? भारत जन्मको आधारमा नागरिकता दिए भयो गयो नि त। अधिकांश तराईतिरका मान्छे दोहोरो नागरिकता छ, यता पनि छन् उता दोहोरो 2-3-4 किलोमिटरभित्र दोहोरो नागरिकता छ। म त्यस्तैले हामीले 63 सालको संविधान किन बनायो त? 72 सालको संविधानमा नेपालमा जन्मेको आधारमा नागरिकता दिने भनेको को जन्मिन्छ? भारतीय आएर हस्पिटलमा जन्मियो भने नागरिकता पायो। यति सानो देशमा जन्मको आधारमा नागरिकता पाइन्छ, को जनताले विरोध गरो? विरोध गरो कसैले? जुन जनता यस्तो चाहिँ तपाईँको आनन्दको जनता छ, भोट हाल्दा अपराधीले हालिदिन्छ, गलत गरौँ विरोध गर्दैन। बङ्गलादेशमा देख्नुभयो नि, आरक्षणको भरमा सरकारी सिस्टमै जान बेर छैन त्यहाँ। त्यो बहादुरी त नेपालीको कहाँ हो?
फेरि हिंसा भड्किरहेछ त।
बङ्गलादेशतिर गएको छ है क्या नेपाल? बहादुर नेपाली गोर्खाली भन्थे, त्यो बहादुरी कहाँ हरायो अहिले? हामी चाहिँ त्यही बहादुरी जगाउन खोज्दैछौँ। जाग्नुहोस् बहादुर नेपाली। र राम्रा मान्छेहरू तपाईँ राजनीतिमा आउनुहुन्न भने अपराधीबाट शासन हुन मन्जुर गर्नुहोस्, जो अहिलेसम्म मन्जुर अपराधीले मात्रै शासन गरे। कोही भ्रष्टाचारीका अपराधी, कोही गिरिबन्धुका अपराधी, कोही क्यान्टोनमेन्टका अपराधी, कोही चाहिँ तपाईँको चाहिँ एनसेलका अपराधी, कोही 17,000का अपराधी। जुन देशमा जनताले अपराधीलाई भोट हाल्छ त्यो देशमा केही पनि हुँदैन। अपराधीले अपराध मात्रै गर्न जान्दछ, अरू केही जान्दैन। उहाँहरू त्यसैमा पिएचडी गरेको मान्छे हो। कसरी मान्छे मार्नुपर्छ, कहाँ कहाँ बन्दुक ल्याउनुपर्छ, सुत्या ठाउँमा कसरी हिर्काउने खप्परमा बन्चराले भन्ने त उहाँलाई थाहा छ नि, अरू आम जनतालाई त थाहा छैन। गिरिबन्धु कसरी खाने त्यो पनि उहाँहरूलाई थाहा छ। त्यसैले म चाहिँ एक थोपो पनि आशावादी छैन, एक थोपो भन्दैछु म।
भनेको यो 2/3 सरकार रहे तापनि
केही हुने खालि भ्रष्टाचारको अन्तिम चाहिँ बाटा खर्च असुल गर्छन् केपी शर्मा ओलीले, राम्रै असुल त असुल हुन्छ,
होइन, संविधान संशोधन गरेर समानुपातिकलाई राष्ट्रिय सभामा लाने, राष्ट्रिय सभाको अध्यक्षले उपराष्ट्रपतिको पनि जिम्मेवारी ग्रहण गर्ने।
केही हुँदैन, केही हुँदैन, त्यो पनि गर्न सक्दैनन्, त्यो पनि गर्न सक्दैन। राम्रो चिज यहाँ केही पनि हुँदैन। संविधान प्रचण्डले भनिसक्यो नि, अपर हाउसमा मेरो बहुमत छ, कसरी संशोधन गर्छन्? यो सिक्किम बनाउने संविधान संशोधन गर्न दिन्छ प्रचण्डले? दिँदैन। त्यसैले यो प्रणाली असफल भएको हो, 12 मुदे असफल भएको हो, 12 मुदेले पठाएका यी विदेशीका एजेन्ट असफल भए। अब बाँकी नेपाली जनताले राम्रा मान्छे छान्नुहुन्छ, राम्रो परिणाम आउँछ।
राम्रो बिउ रोप्नुहुन्छ राम्रो फल्छ, नराम्रो बिउ रोप्नुहुन्छ नराम्रो फल्छ, सिधै हो। जे रोप्नुभयो त्यही फल्छ। अपराधी रोपेपछि अपराध फल्छ।
तपाईँले यो भन्नुभएको चाहिँ लामै समय भयो, पटक पटक तपाईँको मुख्य जोडै यही छ।
तर अहिले फरक हुँदैछ जनतामा, हामीले धेरै
तर एउटा विषय चाहिँ जुन व्यवस्था आए पनि त्यो तपाईँकै भाषामा विष रोप्ने व्यक्ति चाहिँ असल परेन, खराब पर्यो भने त जुन व्यवस्था आए पनि के काम गर्नु?
हो, त्यही हो त फेरि नि त। त्यसैले नेपाली जनताले धान रोप्दा पनि विचार पुर्याउनु पऱ्यो, कुन जातको धान रोप्दा राम्रो फल्छ, किरा लाग्दैन, मसिनो मिठो भात खान पाइन्छ। गाई पाल्दा पनि कुन जातको गाई पाल्ने, कसले कुन जातले बढी दुध दिन्छ, कुन जातको गाई पालो भने रोग लाग्दैन। नेता पनि कुन नेतालाई गर्दाखेरि चाहिँ भोट हाल्दाखेरि यो देशको हित हुन्छ, कसले अपराध गरेका छैन, कसले भ्रष्टाचार गरे, त्यो त जनताले छान्ने हो नि। जनता नक्कली डाक्टर कहाँ औषधि गर्न जान्छ भने त्यो जनता नमरेर को मर्छ, त्यो बिरामी नमरेर को मर्छ?
यी काङ्ग्रेस एमाले सबै नक्कली हुन्।
नक्कली डाक्टर बनाए त सिङ्गापुर भयो, स्विजरल्यान्ड भने होइन, सबलाई रोजगार भने होइन, कहाँ गए यी कुरा? त्यसैले जो बिरामीले नक्कली डाक्टर छनौट गर्छ भने त्यो बिरामीको मृत्यु असम्भावी छ। अहिले मौकैमा सक्कली डाक्टर खोज्नुहोस्, यी नक्कलीका पछाडि
यो सक्कली डाक्टर चाहिँ खोज्ने आइडिया कसरी दिनुहुन्छ?
यो 47 सालको संविधान सक्कली डाक्टर 47 सालमा आयो। 51 सालमा माओवादीले मान्छे मार्न थाल्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर थियो। सेयर बजार स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9,000 थियो, 9,000। अहिले 500 कति छ, अहिले बढ्दा पनि 500 कि कति छ।
हो,
अनि त्यो 11,000 चाहिँ तपाईँको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर बनाउने संविधान राम्रो कि यो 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 संविधान राम्रो? किन फ्याँक्यो? 47 सालको संविधानले के बिगारेको थियो? राजाले के बिगारेका थिए? किन फ्याँकियो? ल सिङ्गापुर भयो, सबले रोजगार पाए, सब औद्योगिकरण भयो, म विरोध गर्ने थिइनँ। त्यस्तो सिङ्गापुर जस्तो बनाइदिने नेताको फोटो राखेर बिहान बिहान एक एकवटा अगरबत्ती बाल्नलाई मलाई कुनै हिचकिचाहट छैन।
भगवानै उनीहरू हुन्थे।
हुन्थ्यो त, किन नगरिदिए त? त्यो गर्दै भनेको फेरि उनीहरूले एसियाको माथि पुर्याइदिन्छु भन्नु प्रचण्डले, पुग्यो त एसियामाथि। त्यो हिसाब गर्नु पर्दैन जनताले, को नेताले के भन्नुभयो त्यो बमोजिम गरौँ कि गरेन।
अब प्रचण्ड गाउँ गाउँमा जाने रे क्या, यतिन्जेल सत्ताको रापले भुले के भयो, गाउँ गाउँमा जाने, जनता जनताको घर घरमा छिर्ने रे। अब
अब घर घर हिँड्नु भने अब घर सिद्ध्याइदिने भए। नेपालका कम्युनिस्ट कोही घरमा सिद्धियो चिरो भने त्यो घर समाप्त भयो। त्यो कम्युनिस्ट भनेको त्यस्तो अपराधी जात हो, त्यसले कसैलाई पनि छोड्दैन।
किन कम्युनिस्टसँग चाहिँ तपाईँको यो खालको धारणा छ?
कम्युनिस्ट म जीवित हुन्जेली त सक्छ सक्छ, मरेपछि पनि धोका दिन्छ कम्युनिस्टले।
किन यो खालको धारणा?
जुन देशमा कम्युनिस्ट छ त्यो देश कहिल्यै पनि विकास हुँदैन,
अर्कोले आएर लगानी गरिदिने, त्यस पछाडि त्यो वातावरण।
कोही पनि हुँदैन। जुन देशमा कम्युनिस्ट छ नि, संसारमा गरिब देशमध्ये 30वटा देश कम्युनिस्टले नेतृत्व गरेका छ। 30वटा देश।
अनि चाइना चाहिँ वर्ल्ड लिडिङ पावर कसरी
त्यो अर्कै कम्युनिस्ट हो, त्यो अर्को ओरिजिनल कम्युनिस्ट हो। यी जम्मै दिल्लीका नक्कली कम्युनिस्ट हुन्। यो सिक्किम बनाउने लेन्डु दोर्जे कम्युनिस्ट हुन् नेपालमा भएका।
नेपालमा भएका चाहिँ?
त्यसैले जुन जुन देशमा कम्युनिस्ट शासन छ त्यस्ता सबभन्दा गरिबमा कम्युनिस्ट भएका छन्। गरिब कम्युनिस्ट जति पटाजात संसारमा कोही पनि हुँदैन। त्यसैले नेपालमा 65% कम्युनिस्ट छन् भोट हाल्ने। अनि यो देश यो अवस्था योभन्दा तल जान्छ, हेर्दै जान, योभन्दा तल अरू खराब हुँदै जान्छ। हिजो के भन्थे, एउटा पुरा भयो, सब नक्कली कुरा गर्ने हिँड्ने, सस्तो लोकप्रियता, चाइनाको रेल भनौँ, घर घरमा ग्यास भनौँ, पानी जहाज भनौँ, पैसा कमाइहाल। त्यसैले यो कम्युनिस्ट भएका देशमा न जनताको अधिकारको संरक्षण हुन्छ न विकास हुन्छ, यिनीहरूले देशै खाइदिन्छन्। धेरै सम्भावना सिक्किम हुने सम्भावना धेरै प्रबल छ।
अनि यी दुर्गा प्रसाईलाई पनि पक्रिने भन्ने खालका कुराहरू आइरहेछन्।
पक्रिन सक्छ, कुन ठुलो कुरो पक्रिनु, कुन ठुलो कुरो हो त? उसलाई नेता बनाउनु परेन, पक्रेपछि त नेता हुन्छ। पञ्चायतभरि जम्मैलाई पक्रिँदै नपक्रिँदै जे जे कराउँछन् कराउनु छोडिदेऊ भनिदिया भए त नेता हुँदैन त। यी काङ्ग्रेस कम्युनिस्टलाई नेता बनाउने त पञ्चायत हो नि त, किन पक्रियो त्यतिखेर? बागदत्त प्रकाशन स्वतन्त्रता दिया भयो भने त के बिग्रियो त? 5जना मान्छे एक ठाउँ बसेर मिटिङ गर्ने बित्तिकै यिनीहरूका पुलिसले पक्रिन्थ्यो। नेता बनाउने त यिनीहरू नै हो, पञ्चवालै हुन्। पञ्चवालाले स्वर्ग बनाइदिया भए काङ्ग्रेस कम्युनिस्टको औचित्य त्यो थिएन नि। अनि तिनै अहिले पञ्चायत एकदम चाहिँ कसिएर आएका छन्।
राजा र धर्म ल्याउँछु भने अनि त्यो त खुट्टी हेर्दै पत्याइयो।
होइन, राजा र धर्मको विषयमा चाहिँ राजेन्द्र लिङ्गदेनको आफ्नै भनाइ रहेछ। अब सरकारमा जाने विषय पनि हामीले मात्र निर्धारण गरेर हुँदैन भन्ने खालको पनि तर्क गर्दै थिए।
अनि त्यो त मालिकले दिनु पऱ्यो नि त, तपाईँ एक्लै बिहे गरेर हुन्छ र? बिहे गर्ने त केटी पनि मन्जुर हुनु पऱ्यो नि त। अनि शेरबहादुर र केपीले दिनु पऱ्यो नि त मन्त्री यिनीहरूलाई। रियाल गाडेर त पाइँदैन। अहिले रियाल गाडेर बसिरहेका छन्। प्रचण्डले बरु अलिकति 2-3 महिना दिए जस्तो लाग्छ।
एक महिना जति दिएको थिएँ छोडेर।
अहिले केपीले र शेरबहादुरले दिएनन्, अनि रियाल गाडेर बसेर यसरी हुँदैन। उनीहरूलाई कसैले दिँदैन। उनीहरूले न राजा ल्याउन सक्छन् न धर्म ल्याउन सक्छन्। यो हिजो कमल थापाको फर्मुला 15 वर्ष कमल थापाले ठगी खायो। एक ठाउँ सँगै एउटै मञ्चमा बसेर भाषण गरेको थियो। कमल थापाको भाषण के भन्छ, जम्मै मन्त्रालय खाएँ, अब एउटै प्रधानमन्त्री बाँकी छ, त्यही प्रधानमन्त्री खान न उसलाई राजा र धर्म चाहिएको छ। लिङ्गदेलको पनि त्यही होला खेल।
अनि प्रधानमन्त्री खानालाई राजा र धर्म चाहिएको भन्नुभयो। राजाको नाम बेचेर जति मत आयो त्यो मत त फेरि फेरि जहिले त आइराख्दैन। कमल थापाको हविगत त्यही हो।
आउँदैन त। अब अहिले आइसक्यो त, कम्युनिस्टमा पुगिसक्यो त उता। अहिले कामरेड कमल थापा, केपी शर्मा ओलीको कामरेड कमल थापा।
होइन, पुरानै यतै लाइनमा फर्केर त राजसंस्था चाहिन्छ, धर्म चाहिन्छ, यी लाइनहरूमा फर्क्यो भन्दै थियो।
अब त्यो त ठगी खानु पऱ्यो नि, अब एमाले पत्याएन, अनि नभए ठगी खानु पऱ्यो नि त। 35 कि कति 26-27 सिट भएको राप्रपालाई कहाँ पुर्यायो कमल थापाले? भ्रष्टाचारको अन्तिम चाहिँ बाटा खाजा असुल गर्छन् केपी शर्मा ओलीले। राम्रै असुल त असुल हुन्छ,
होइन, संविधान संशोधन गरेर समानुपातिकलाई राष्ट्रिय सभामा लाने, राष्ट्रिय सभाको अध्यक्षले उपराष्ट्रपतिको पनि जिम्मेवारी ग्रहण गर्ने।
केही हुँदैन, केही हुँदैन, त्यो पनि गर्न सक्दैनन्, त्यो पनि गर्न सक्दैन। राम्रो चिज यहाँ केही पनि हुँदैन। संविधान प्रचण्डले भनिसक्यो नि, अपर हाउसमा मेरो बहुमत छ, कसरी संशोधन गर्छन्? यो सिक्किम बनाउने संविधान संशोधन गर्न दिन्छ प्रचण्डले? दिँदैन। त्यसैले यो प्रणाली असफल भएको हो, 12 मुदे असफल भएको हो, 12 मुदेले पठाएका यी विदेशीका एजेन्ट असफल भए। अब बाँकी नेपाली जनताले राम्रा मान्छे छान्नुहुन्छ, राम्रो परिणाम आउँछ। राम्रो बिउ रोप्नुहुन्छ, राम्रो फल्छ। नराम्रो बिउ रोप्नुहुन्छ, नराम्रो फल्छ। सिधै हो, जे रोप्नुभयो त्यही फल्छ। अपराधी रोपेपछि अपराध फल्छ।
तपाईँले यो भन्नुभएको चाहिँ लामै समय भयो, पटक पटक तपाईँको मुख्य जोडै यही छ।
तर अहिले फरक हुँदैछ जनतामा। हामीले धेरै
तर एउटा विषय चाहिँ जुन व्यवस्था आए पनि त्यो तपाईँकै भाषामा विष रोप्ने व्यक्ति चाहिँ असल परेन, खराब पर्यो भने त जुन व्यवस्था आए पनि के काम गर्यो?
हो, त्यही हो त होइन नि त। त्यसैले नेपाली जनताले धान रोप्दा पनि विचार पुर्याउनु पऱ्यो। कुन जातको धान रोप्दा राम्रो फल्छ, किरा लाग्दैन, मसिनो मिठो भात खान पाइन्छ। गाई पाल्दा पनि कुन जातको गाई पाल्ने, कसले कुन जातले बढी दुध दिन्छ, कुन जातको गाई पालो भने रोग लाग्दैन। नेता पनि कुन नेतालाई गर्दाखेरि चाहिँ भोट हाल्दाखेरि यो देशको हित हुन्छ, कसले अपराध गरेका छैन, कसले भ्रष्टाचार गरेको, त्यो त जनताले छान्ने हो नि। जनता नक्कली डाक्टर कहाँ औषधि गर्न जान्छ भने त्यो जनता नमरेर को मर्छ, त्यो बिरामी नमरेर को मर्छ?
यी काङ्ग्रेस एमाले सबै नक्कली हुन्।
नक्कली डाक्टर बनाए त सिङ्गापुर भयो, स्विजरल्यान्ड भने होइन, सबलाई रोजगार भने होइन, कहाँ गए यी कुरा? त्यसैले जो बिरामीले नक्कली डाक्टर छनौट गर्छ भने त्यो बिरामीको मृत्यु असम्भावी छ। अहिले मौकैमा सक्कली डाक्टर खोज्नुहोस्, यी नक्कलीका पछाडि फेरि
यो सक्कली डाक्टर चाहिँ खोज्ने आइडिया कसरी दिनुहुन्छ?
यो 47 सालको संविधान सक्कली डाक्टर 47 सालमा आयो। 51 सालमा माओवादीले मान्छे मार्न थाल्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर थियो। सेयर बजार स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9,000 थियो, 9,000। अहिले 500 कति छ, अहिले बढ्दा पनि 500 कि कति छ।
हो,
अनि त्यो 11,000 चाहिँ तपाईँको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर बनाउने संविधान राम्रो कि यो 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 संविधान राम्रो? किन फ्याँक्यो? 47 सालको संविधानले के बिगारेको थियो? राजाले के बिगारेका थिए? किन फ्याँकियो? ल सिङ्गापुर भयो, सबले रोजगार पाए, सब औद्योगिकरण भयो, म विरोध गर्ने थिइनँ। त्यस्तो सिङ्गापुर जस्तो बनाइदिने नेताको फोटो राखेर बिहान बिहान एक एकवटा अगरबत्ती बाल्नलाई मलाई कुनै हिचकिचाहट छैन।
भगवानै उनीहरू हुन्थे।
हुन्थ्यो त, किन नगरिदिए त? त्यो गर्दै भनेको फेरि उनीहरूले एसियाको माथि पुर्याइदिन्छु भन्नु प्रचण्डले, पुग्यो त एसियामाथि। त्यो हिसाब गर्नु पर्दैन जनताले।
पूर्णताले के भन्नु, त्यो बमोजिम गरौँ कि भनेन।
अब प्रचण्ड गाउँ गाउँमा जाने रे क्या, यतिन्जेल सत्ताको रापले भुले के भयो, गाउँ गाउँमा जाने, जनता जनताको घर घरमा छिर्ने रे। अब
अब घर घर हिँड्नु भने अब घर सिद्ध्याइदिने भए। नेपालका कम्युनिस्ट कोही घरमा सिद्धियो चिरो भने त्यो घर समाप्त भयो। त्यो कम्युनिस्ट भनेको त्यस्तो अपराधी जात हो, त्यसले कसैलाई पनि छोड्दैन।
किन कम्युनिस्टसँग चाहिँ तपाईँको यो खालको धारणा छ?
कम्युनिस्ट जीवित हुन्जेली त सक्छ सक्छ, मरेपछि पनि धोका दिन्छ कम्युनिस्ट।
किन यो खालको धारणा?
जुन देशमा कम्युनिस्ट छ त्यो देश कहिल्यै पनि विकास हुँदैन,
अर्कोले आएर लगानी गरिदिने, त्यस पछाडि त्यो वातावरण।
कोही पनि हुँदैन। जुन देशमा कम्युनिस्ट छ नि, संसारमा गरिब देशमध्ये 30वटा देश कम्युनिस्टले नेतृत्व गरेको छ, 30वटा देश।
अनि चाइना चाहिँ वर्ल्ड लिडिङ पावर कसरी
त्यो अर्कै कम्युनिस्ट हो, त्यो अर्को ओरिजिनल कम्युनिस्ट हो। यी जम्मै दिल्लीका नक्कली कम्युनिस्ट हुन्। यो सिक्किम बनाउने लेन्डु दोर्जे कम्युनिस्ट हुन् नेपालमा भएका।
नेपालमा भएका चाहिँ?
त्यसैले जुन जुन देशमा कम्युनिस्ट शासन छ त्यस्ता सबभन्दा गरिबमा कम्युनिस्ट भएका छन्। गरिब कम्युनिस्ट जति पटाजात संसारमा कोही पनि हुँदैन। त्यसैले नेपालमा 65% कम्युनिस्ट छन् भोट हाल्ने। अनि यो देश यो अवस्था योभन्दा तल जान्छ, हेर्दै जान, योभन्दा तल अरू खराब हुँदै जान्छ। हिजो के भन्थे, एउटा पुरा भयो, सब नक्कली कुरा गर्ने हिँड्ने, सस्तो लोकप्रियता, चाइनाको रेल भनौँ, घर घरमा ग्यास भनौँ, पानी जहाज भनौँ, पैसा कमाइहाल। त्यसैले यो कम्युनिस्ट भएका देशमा न जनताको अधिकारको संरक्षण हुन्छ न विकास हुन्छ, यिनीहरूले देशै खाइदिन्छन्। धेरै सम्भावना सिक्किम हुने सम्भावना धेरै प्रबल छ।
अनि यी दुर्गा प्रसाईलाई पनि पक्रिने भन्ने खालका कुराहरू आइरहेछन्।
पक्रिन सक्छ, कुन ठुलो कुरो पक्रिनु, कुन ठुलो कुरो हो त? उसलाई नेता बनाउनु परेन, पक्रेपछि त नेता हुन्छ। पञ्चायतभरि जम्मैलाई पक्रिँदै नपक्रिने जे जे कराउँछन् कराउनु छोडिदेऊ भनिदिया भए त नेता हुँदैन त। यी काङ्ग्रेस कम्युनिस्टलाई नेता बनाउने त पञ्चायत हो नि त, किन पक्रियो त्यतिखेर? बागदत्त प्रकाशन स्वतन्त्रता दिया भए भने त के बिग्रियो त? 5जना मान्छे एक ठाउँ बसेर मिटिङ गर्ने बित्तिकै यिनीहरूका पुलिसले पक्रिन्थ्यो। नेता बनाउने त यिनीहरू नै हो, पञ्चवालै हुन्। पञ्चवालाले स्वर्ग बनाइदिया भए काङ्ग्रेस कम्युनिस्टको औचित्य त्यो थिएन नि। अनि तिनै अहिले पञ्चायत एकदम चाहिँ कसिएर आएका छन्, राजा र धर्म ल्याउँछु भने। अनि त्यो त खुट्टी हेर्दै पत्याइयो।
होइन, राजा र धर्मको विषयमा चाहिँ राजेन्द्र लिङ्गदेनको आफ्नै भनाइरहेछ। अब सरकारमा जाने विषय पनि हामीले मात्र निर्धारण गरेर हुँदैन भन्ने खालको पनि तर्क गर्दै थिए।
अनि त्यो त मालिकले दिनु पऱ्यो नि त, तपाईँ एक्लै बिहे गरेर हुन्छ र? बिहे गर्ने त केटी पनि मन्जुर हुनु पऱ्यो नि त। अनि शेरबहादुर र केपीले दिनु पऱ्यो नि त मन्त्री यिनीहरूलाई, रियाल गाडेर त पाइँदैन। अहिले रियाल गाडेर बसिरहेका छन्। प्रचण्डले बरु अलिकति 2-3 महिना दिए जस्तो लाग्छ।
एक महिना जति दिएको थिएँ छोड्यो।
अहिले केपीले र शेरबहादुरले दिएनन्, अनि रियाल गाडेर बसेर यसरी हुँदैन। उनीहरूलाई कसैले दिँदैन, उनीहरूले न राजा ल्याउन सक्छन् न धर्म ल्याउन सक्छन्। यो हिजो कमल थापाको फर्मुला, 15 वर्ष कमल थापाले ठगी खायो, एक ठाउँ सँगै एउटै मञ्चमा बसेर भाषण गरेको थियो। कमल थापाको भाषण के भन्छ, जम्मै मन्त्रालय खाएँ, अब एउटै प्रधानमन्त्री बाँकी छ, त्यही प्रधानमन्त्री खान न उसलाई राजा र धर्म चाहिएको छ। लिङ्गदेलको पनि त्यही होला खेल,
अनि प्रधानमन्त्री खानालाई राजा र धर्म चाहिएको भन्नुभयो। राजाको नाम बेचेर जति मत आयो त्यो मत त फेरि फेरि जहिले त आइराख्दैन। कमल थापाको हविगत त्यही हो।
आउँदैन त। अहिले आइसक्यो त, कम्युनिस्टमा पुगिसक्यो त उता। अहिले कामरेड कमल थापा, केपी शर्मा ओलीको कामरेड कमल थापा,
होइन, पुरानै यतै लाइनमा फर्क्यो रे त, राजसंस्था चाहिन्छ, धर्म चाहिन्छ, यी लाइनहरूमा फर्क्यो भन्दै
अब त्यो त ठगी खानु पऱ्यो नि, अब एमाले पत्याएन, अनि नभए चाहिँ ठगी खानु पऱ्यो नि त। 35 कि कति 26-27 सिट भएको राप्रपालाई कहाँ पुर्यायो कमल थापाले, थाहा छँदैछ। त्यसैले यी जम्मै टन्टबाज हुन्, केही हुनेवाला छैन यो संविधानमा। कृष्णजी आएर यो संविधानमा प्रधानमन्त्री बने भने पनि केपी शर्मा ओली, शेरबहादुर र प्रचण्डभन्दा बढी भ्रष्ट हुन्छन्।
त्यति बेलाको फेजमा अथवा नयाँ आओस् जुनसुकै आए पनि।
जो होइन, अहिले कल्पना गरौँ न, अब कृष्ण जन्माष्टमीमा आउन आँटेको छ अरे होइन, कल्पना गरौँ यी जम्मै नेताले ल्याएर कृष्णजीलाई प्रधानमन्त्री बनायो। यो व्यवस्थै यस्तो छ, कृष्णजी पनि केपी शर्मा र प्रचण्ड र शेरबहादुरभन्दा बढी भ्रष्ट हुन्छ। व्यवस्थै भ्रष्टाचारी बनाइदिएछ।
अनि नयाँ आएकामा बालेन शाह पनि त्यस
त्यो के हेर्नु देख्यो भने त के भयो, स्वर्ग भयो त बालन आएर। ऊ त नगरपालिका नै मान्छे हो, भयो त केही पनि भयो, नगरपालिका डुबान मुक्त भयो मजबुत।
हो। एउटा विषय चाहिँ नगरपालिकाको एउटा मेयर यही भोटो देखाउने जात्रामा जाँदै गर्दा त्यो मेयर आउँदा चाहिँ बालेन शाह आइ हिजो त्यो इन्द्र जात्रामा पनि देखेकै थियो। अनि यो देश ल्यायौँ यसो गऱ्यौँ भन्ने यी नेताहरू राष्ट्रपति प्रधानमन्त्री जाँदाखेरि चाहिँ त्यति कोही यसो त्यो कम्तीमा पनि नाराबाजी झरी नगरे किन होला?
उयो यो पनि के भने सस्तो लोकप्रियता हेर्नुहोस्। सेक्युरिटी छ एकदम 20वटा नगरपालिकाका सुरक्षा फौज लिएर हिँडेको छ, यो पनि सस्तो लोकप्रियता हो। युट्युबलाई 1.5 करोड त युट्युबको बजेट छ त्यहाँ, त्यही बजेटको खेल हो यो जम्मै। गरो के त सिङ्गापुर भयो, काठमाडौँ संसारको उत्तम सहर भयो, अहिले डुबान भएन। हिँड्दा जाम कति छ, जाम किन व्यवस्थापन गर्न सकेन बालनले? गर्नुपर्थ्यो नि त, बाटो विस्तार गर्नुपर्थ्यो नि त, किन नगरे? के आपत्ति थियो? त्यसैले केही आएर पनि केही हुँदैन। मैले बुझाइ जोसुकै टर्न गर्छन्, यस्ता सस्तो लोकप्रियता देखाउँछन्, घटघट आउँछन्, स्याल साइबर स्याल हिँड्छन्, झोले हिँड्छन्, झोलेले एकदम गजब भन्छन्।
कोही आउँदा नि केही हुँदैन भनेर यति धेरै,
साधन समस्या छ। तपाईँको पत्रकारिता यो बिग्रेको क्यामेरा बोकेर हुँदैन। क्यामेरा बिग्रो भने फ्याँकिदिनुहोस् यसलाई, नयाँ मोडलको किनेर ल्याउनुहोस्, अनि तपाईँको पत्रकारिता चल्छ। बिग्रेको क्यामेरा बोकेर पत्रकारिता चल्दैन। यो संविधान भनेको विदेशीले यो देश सिद्ध्याउन ल्याइदिएको दस्तावेज
त्यही भएर उनीहरू चेन्ज गरिदिन आँटे अरे।
चेन्ज हुँदैन। कसरी ढिलो भयो विदेशीले कान समाइरहेको छ, त्यत्रो बन्दुक पठाइदिएँ, त्यत्रो बम पठाइदिएँ, त्यत्रो तलब भत्ता दिएँ, जम्मै निर्वाचन राखेँ, नौडामा त एउटा घरै दिएको थियो अरे बस्नका लागि, किन सिक्किम नबनाइदिए भनेर सिक्किम बनाउने कसरी चाँडो बनाउने भन्ने संशोधन हो। देश र जनताका समस्याको समाधानका लागि संशोधन होइन। र धेरै सम्भावना यिनीहरूले दुई दल बनाउँदैछन्, अब दुई दलीय व्यवस्थामा लाँदैछन्।
अब
त्यसो भए त पञ्चायत होइन, त्यो होइन, राम्रो होइन।
त्यो झट्ट हेर्दा त्यो राम्रो व्यवस्था होइन त्यस्तो गर्नु।
नयाँ मान्छे आउनै नपाउने, जम्मै अपराधी मात्रै, नयाँ पार्टी र नेता आउनै नपाउने। त्यही भएर त पञ्चायतमा गएका भइहाल्छ, किन बहुदलीय व्यवस्था खोजेको? पञ्चायतमा पनि त थियो। त्यसैले यो के हो भने अर्को पञ्चायत ल्याउन खोजिँदैछ केपी शर्मा ओली र शेरबहादुर। नयाँ पार्टी आउन नपाउने, नयाँ नेता आउन नपाउने, जनताले छँदै नै यिनै अपराधी हाइज्याक टाउको काट्नेलाई मात्रै नेता मान्नुपर्ने, 17,000 मार्नेलाई मात्रै नेता मान्नुपर्ने। त्यसैले केही हुनेवाला छैन, ढुक्क हुनुहोस्। मैले धेरैदेखि तपाईँलाई भनिरहेको छु, केही भयो त सकारात्मक केही भयो देखाउनुहोस् त, यो चाहिँ भयो भनेर कुनै ठाउँ छ? त्यो सुनकाण्ड कहाँ गयो अहिलेसम्म? त्यत्रो हल्ला गरे नि, एक महिना बन्द भएको त्यो सुनको आयोग बनाउनलाई। सुनको प्रतिवेदन त आयो, के भयो त? आए कुरो आयो, अनि कुरो आउँदा फिर्केर जाँदा त त्यतै जान्छ। वामदेव पनि त्यही पार्टीको मान्छे हो, अनि दीपक मल्होत्रातिर जान्छ होला। केपी शर्मा ओलीको आर्थिक सल्लाहकार अघोषित ठुलो व्यापारी पार्टनर। त्यसैले केही हुँदैन, ढुक्क हुनुहोस् तपाईँहरू। यो संविधान हुन्जेली, यी अपराधी ब्याकग्राउन्डका नेता हुन्जेली देश र जनताले सुख पाउँदैन, रोजगार हुँदैन, नेपालमा पढ्न पाउँदैनन्। युवा जति यो अपराधीका देशमा म बस्दिनँ, त्योभन्दा त बरु निरपराध मान्छेका देशमा गएर श्रम गर्छु भनेर मान्छे हिँडिसके।
अनि अब अन्तिममा पनि छौँ, केही हुँदैन भनेर निराशावादी बन्दै गर्दा केही हुने बनाउनलाई, अब केही गराउनलाई के गर्ने,
हुन्छ त, हुन्छ, हुन्छ त। 17,000 मार्छ, त्यो भएको होइन। यत्रो ऋण लगाइदिएछ, त्यो कम सानो उपलब्धि हो,
त्यो पनि उपलब्धि।
उपलब्धि हो त त्यत्रो नेपाली जनतालाई। अनि गिरिबन्धु खाएको कम उपलब्धि हो, अनि क्यान्टनमेन्ट खाएको कम उपलब्धि हो। कुन दिन त्यसै खाइदिन्छन्, सिद्धियो, सिक्किम बनाइदिन्छन्, अनि आनन्द, अनि भाषण गर्छ, हौ ठुलो देशको नागरिक बनायौँ हामीहरू, अबको राजधानी दिल्ली, हामी भारत 1 करोड 40 लाखको पनि प्रधानमन्त्री हुन सक्छौँ, यही भाषण गरिदिन्छन्। हामी ताली बजाउने छँदैछौँ, भोट हालिदिने छँदैछौँ। नेपाली जनता मासु जिउरा खुवाइहाल्छन्, भ्रष्टाचार गरे पैसा छँदैछ। त्यसैले बिउ राम्रो रोप्नुहोस् है नेपाली जनता। खराब बिउ आयो रोप्नुभयो भने फल राम्रो फल्दैन, जुन कुरो तपाईँले भोगिसक्नुभयो। अब पनि नेपाली जनतालाई चेताउँदैन भने यो देश रहँदैन, पक्का कुरा हो। तपाईँ हाम्रा सन्ततिले नेपाली भन्न पाउँदैनन्। भोलि विदेशीले डढाल्नामा लात हान्छ।
त्यत्तिका लागिबाट बच्नका लागि म निवेदन गर्छु जनतालाई, तपाईँ राम्रो बिउ रोपिदिनु होला, मकैमा पनि राम्रो रोप्नु होला, गाई पनि राम्रो जातको पाल्नु होला, नेता पनि राम्रो जातको रोपिदिनु होला, अपराधीलाई नहाल्नु होला। त्यसो भएपछि समस्या केही हुँदैन।
नेता रोपिदिने त्यो 4 वर्षमा एकचोटि, 5 वर्षमा एकचोटि,
त्यो भोटका दिन एकचोटि 5 महिना हो, त्यही हो नि त मुख्य त, केही पर्दैन, बहिष्कार गरिदिनुहोस् न। यो कुनै नेता कहाँ नजानुहोस् त, अपराधी ब्याकग्राउन्डका नेता जति कहाँ हामी जाँदैनौँ।
कोही पनि जान नदिने,
तपाईँहरू पत्रकारले कसैले समाचार नगरी लेखिदिनुहोस् त, अपराधीका आफै ठेगानमा आइहाल्छन् नि, छ नि हाम्रो हात। तर हामी नेपाली जनता नै सबभन्दा ठुलो अपराधी महान नेता हुन्छ। मान्छे मार्ने, ज्यान मार, कहीँ मार्न पाइन्छ मान्छे, भ्रष्टाचार गर्न पाइन्छ, प्रधानमन्त्री क्वार्टरको जग्गा खान पाइन्छ, अनि चाहिँ तपाईँको पनौतीको जग्गा खान पाइन्छ? पाइँदैन। त्यसैले मेरो चाहिँ निवेदन गराई जम्मै रोग जनतामा छ।
जनताले सजग हुनुपर्छ। हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
ल धन्यवाद।